तिमीले चिन्तै नगर ल, तिमी एउटीलाई त म रुखको टुप्पोमा लर पुरै रानी महलमा राखेर पाल्न सक्ने हैसियत भएको मान्छे हो, क्यार्न पिरारी छौ।
अनि बाबा, अनि घरको बुढीलाई चाहिँ के गर्ने नि?
त्यो हाप्री, त्यो गोबरको थाप्री, ले यस्तो राम्रो चाहिँ नि दुईटा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेर दुःख सुख गभर बेला त्यो हाप्रीलाई विचार नल्याउ त कस्तो खल्लो भयो।
त्यसरी त हुन्न के बाबा, बुढीलाई त टुङ्गो लगाउनु पर्यो नि। कि मलाई नि टुङ्गो लगाउने विचार गर्नु भयो र?
हेर न त्यहाँ फेरि कति छ फेरि मान्छे त कम बाँकी। अब तिमीलाई टुङ्गो लाएर मेरो यो ज्यानै टुङ्गो लाउनु छ र, मेरो जिन्दगी टुङ्गो लाउनु छ र, त्यसलाई दुई चार दिनमा टुङ्गो लगाइहाल्छु के, पिर नआएर न म छु।
के थाहा नि, अब घरको बुढी भने घरको बुढी हो, म भने म हो।
यो त्यो हिन्दीमा छ नि, घरका मुर्गी दाल बराबर। तिमीलाई टुङ्गो लाउने बित्तिकै त मेरो जिन्दगी नै टुङ्गो लाउँदैन।
ओहो, मासु नखाएको नि यत्रो महिना दिन भइसक्यो, त्यही माथि बुढा पनि काममा गइराखेको छन्। आज त बुढालाई भनेर 1 किलो मासु ल्याउन भन्नु पर्यो र मजाले बुढाबुढी बसेर खानु पर्यो। बरु एकचोटि बुढालाई फोन हान्न पर्यो।
तिमी त मेरो मुटु हो नि। ल ल ल, फेरि कसको फोन? एकैछिन है डार्लिङ, म साइडबाट ठेकदारले फोन हाल्यो। हेलो
बुढा, काममा हो तिमी?
अँ बुढी, म यहाँ काम गर्दैछु के, होइन कामको बेला किन फोन अरियो छेस?
मासु नखाएको नि धेरै दिन भयो, आज त मासु लिएर आऊ है बेलुका आउँदाखेरि, त्यही भन्नलाई फोन गरेको।
मासु ल्याउनलाई पैसा हुनु परेन, खालि मासु मात्रै भन्छेस्, मेरै आन्द्रा भुँडी निकालेर काटेर ल्याइदिउँ मासु।
तिमीलाई एक छाक मासु ल्याउन पर्ने, यत्रो रामकानी सुनाउन पर्ने? भोलिदेखि तिमी घर बस, म आफै जान्छु काममा।
होइन है हाप्री, तेरो हौसला छ, तेरो बैकट परेको छ, तेरो बुद्धि छ, होइन त भ्याकुताको झ्याएर ट्वार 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 किन अर्चेस?
अरू कुरा मलाई थाहा छैन, भरे आउँदा चाहिँ मासु जसरी नि लिएर आऊ है।
भोलि यहाँ एकैचोटि पैसा बुझ्ने हो, त्यति बेला गरक्क परेको एउटा खसी ल्याएर च्वाट्ट पाटेर एउटा ठुलो भाँडा पकाएर उसानेर तल मात्र कोच्याम्ला क्या, कति मासु मासु भन्यो छेस। ल ल ल, धेरै फोना मात्र झुडिएर बस्न मिल्दैन यहाँ, अहिले ठेकदार आयो भने फेरि गाली गर्छ।
ए ल ल ल।
अब के गर्ने, यता फेरि यति राम्ररी मिर्गा ल्याएर राखिएको छ घर, त्यो गोहीको अनुहार परेको हाप्री फोन हालेर मात्र डिस्टर्ब गर्छ।
के हो र बाबा तपाईँको पारा, यसरी त भएन है।
हेर न त्यहाँ त्यसै शङ्का गर्छ।
अनि कसको फोन आएको त उहाँ उहाँ गएर बोल्नु पर्ने?
अब ठेकदार जस्तो मान्छेको दाहिने हात म, अब सबै जिम्मेवार मेरै हातमा छ। कतिजना कामदार हालिस्, कति पैसो कहाँ कहाँ लगेर चाहिँ दिस्, कति सामान झार्न पर्छ भनेर फोन हानेपछि कुरो गर्न परेन, फेरि म सबै कुरो मिलाउन परेन।
के थाहा आफूले देखे।
हेर न डार्लिङ, अब मलाई पनि तिमीसँग चिपिक्क लाएर जुगो टाँसिने टाँसेर बस्न मन छ नि। अब देखिहाल्यो के अरे ऊ त ठेकदारले फोन हानेर साइडमा आइज भनेको, म छुस्स त्यहाँ पुगेर आउँछु, तिमी पनि अब घरतिर जाऊ, भोलि भेटौँला है।
अनि बाबा मैले भनेको खै त नि?
हेर न त्यहाँ तिम्रो लागि ज्यान हाजिर हुनेले जब त्यति काम गर्दैन होला र। ल अहिले फेरि यहाँ ठेकदार सानो केटी नरहेछ, यसो अलिकति ल्याएको छु, ल ल ल यो राख, अर्कोले देख्छन् फेरि। ल हेर न त्यहाँ गने कि फेरि। उठ ल त मिना, फेरि ढिला भइसक्यो, साइडमा पुग्नु छ। ल अब तिमी यताबाट जाऊ।
ओइ मने, मने, ओइ मने, होइन कहाँ गएको यो? बोल्दै बोल्दैन त।
किन चाहियो तँलाई मने? छैन मेरो भाइ चाहिँ घरमा।
अलि बिस्तारै बोले पनि हुन्छ, कानको जाली फुट्ने गरी कराउनु पर्छ र।
बिस्तारै बोलेर तिमीलाई लाग्दो रहेनछ कि? हे सिन्दुरे, अबदेखि मेरो भाइको पछि लागेछु नि तँलाई मैले जानेछु।
भनेपछि तैँले तेरो भाइलाई सुधारिस्, यति भएपछि तेरो भाइ सुध्रियो। अब
सुध्रेको होइन, मैले सुधारेको। तिमीहरू सधैँभरि यसरी लख लख डुलेर हिँड्न खान पुग्छ? अबदेखि मेरो घरमा आएर भाइलाई काम गरेछ नि तेरो खुट्टा सुद्धा भात दिन्छु, बुझिस्?
यसो काम थिएर बोलाउन आएको के रे?
काम त तिमीहरूको सधैँ भइरहेको छ नि, कहिले पनि घरमा एक सुको कमाएर ल्याउने होइन।
होइन हौ दिदी, के बोलेको तिमीले? यसो कमाइ भयो बेला त घरमा ल्याएर दिइहाल्छौँ नि।
तिमीहरूले कमाएर लिएको दिनमा त घाम पूर्वबाट होइन पश्चिमबाट उडाउँछ होला, बुझ्यौ? त मेरो घरमा एक सेकेन्ड पनि नबस्दा खुरुक्क गइहाल।
ल ल, मलाई नि बस्नु छैन तिम्रो घरमा।
गए हुन्छ।
तिम्रो भाइलाई थुनेर राख घरमा, के के गर्ने गरे हुन्छ।
घाँस ओसारेर भ्याउ नानु।
भ्याएँ बुवा, भर्खर लिएर आएँ। बुवाहरूसँग एउटा कुरा गर्नु थियो।
के होला नानु?
यसो अलिकति पैसा चाहिएको थियो बुवा, त्यही भएर दिनुहुन्छ कि भनेर।
ओहो नानी, पैसाको कारबार त मैले होइन आमाले हो। ओइ पार्वती, पार्वती, यहाँ आइ त।
हजुर। या किन बोलाउनु भयो?
नानीले पैसाको कुरा गर्दैछन्, कुरा त। एकछिन निस्किने काम छ, म गएँ।
ल ल ल भन नानी, के कुरो हो?
के हुनु नि आमा, अहिलेसम्म काम गरेको पैसा कति भएको थियो, त्यही पैसा लैजाम्ला भनेर नि।
अनि पैसा लगेर क्या च्याउ र? छोराले देख्ने नहुँदो रहेछ, चोरेर लैहाल्दो रहेछ छोराले।
हुन त हो के रे आमा, यसो नुन तेल खाएको पैसा तिरौँ कि भनेर।
हुन्न नानी हुन्न, महिना मरेर लैजाउले, तिमीलाई पनि चोक लाउने, हामीलाई पनि सजिलो हुने।
हुन्छ त नि आमा, त्यसो भए के भनौँ र खै। ल ल आमा, त्यसै गरौँ ल, म जान्छु ल अहिले।
ल हुन्छ त नि नानी, भोलि चाँडै काम गर्न आऊ है।
हुन्छ आमा, हुन्छ ल।
ल जाऊ जाऊ।
काममा जाने भनेको यस बेला भइसक्यो। बिजुला, हाप्री।
हजुर। के हाल चेप्रो घसे हौ, के भयो तिमीलाई आज? काउलो पारेर बोले हौ, सधैँ झर्किने र फर्किने गरेर बोल्ने मान्छे के आज त निकै चिल्लो घसेर बोले हौ त, के पुगेन तिमीलाई?
अब आफ्नो बुढीलाई मैले चेप्रो घस्नु पर्छ, चिल्लो पार्नु पर्छ। सुन न यता।
क्यार नसुन्यो तिम्रो कुरा, कति सुन्यो, सुन्दा सुन्दा वाक्क भइसके म।
मेरो हाप्री, मेरो बिजुला, हेत्तेरिका यसरी हाई भोल्टेजमा नतात न। तिम्रो बुढोको इज्जत छैन, यो घुरानीको इज्जत छैन। ल म काममा जान लाग्यो, अब साथीभाइले चा खाम भन्छन्, कोहीले खाजा खाम भन्छन्, अब गोजा पैसो हुन्न, कहिले कहिले हिँड्दा हिँड्दा वाक्क लाउँछ, थकाइ लाउँछ, मोटर आउनु पर्यो, भाडा हुन्न। यसो दुई चार पैसो दाम ल्याउन त।
होइन, तिमीले मलाई कहिले पैसा कमाएर राख्नु देखाउ र तिमी काममा जाने, उल्टै मसँग पैसा माग्ने, लाज लाग्दैन तिमीलाई?
अब आफ्नो बुढीसँग पैसा माग्न पनि के का लाज होला के नि होला? नभए भित्र कसो कन्तरा कुन्तरा होला, दुई चार पैसा ल्याउ त, ढिलो भइसक्यो। फेरि त्यही माथि त्यो ठेकदार धने कमतको किचकिचे छ, 2 मिनट ढिलो नहुन्न। ल जाउ त जाउ, छिटो गरेर त्यसलाई।
घरमा एक रुपियाँ पैसा छैन, तिमीसँग काममा जाने त्यही मने बाबु हुन् के अरे, तिमीसितै सापट्टि मागेर चलाऊ, भोलि पर्सि ल्याएर दिम्ला नि।
होइन है हाप्री, तेरो बुद्धि छ, तेरो हौसला छ, तेरो बैकट परेको छ। अब त्यो मने भएर म सँगै एउटै ठेकदारसँग काम गर्ने, अनि त्यसमा भएको पैसा मसँग हुन्थेन र, त्यसै नभएर मसँग नभएर त तँसँग आएको नि। ल ल ल, धेरै कुरा नगर, दिने भए दे, नत्र 12-27 कुरो नगर।
ल ल ल, धेरै 12-27 को कुरा नगर, खुरुक्क काममा गइहाल, ढिलो भइसक्यो।
ल ल ल, त हाप्री घरै थेची ल।
ल ल ल, भरे छिटो घर आउने, दायाँ बायाँ भुल्ने होइन।
त हाप्री पनि धेरै थुतुनो नचलाई, हात पनि चलाई, भरे आएर लथालिङ्ग काम गरेर नबस। म आएर फेरि घर काम पनि गर्नु नपरोस्, बाहिर नि मै गर्ने, घरको नि मै गरेर हुन्छ। झन् आजै काम अलिक बढी छ भनेको थियो धने ठेकदारले, आजै बुढीसँग बिहान बिहान डिस्कस गर।
होइन, यो त घुरानी जस्तो छ। घुरानी, ए घुरानी। होइन के बोलाएको सुन्दैनस् क्या?
ए गाजले आमा भन्नुहोस् त, मलाई अलि हतार छ, भरे भोलि भेटौँला।
यहाँ आइज भनेको सुनिनस्? तँसँग काम छ क्या मेरो?
यी गाजले आमा फेरि राणा शासनकै कालको कुरा गर्छिन् के अरे, खाना बोलाएको। ल ल आए ल। के भयो?
के हुनु नि, अस्ति बिजुलासँग 500 रुपियाँ लगेको थिएँ, त्यो पैसा तँलाई दिउँ कि उता बिजुलालाई घरै लगेर दिउँ?
ले अब गाजाले आमालाई थाहा छैन, बिजुलाई माइत गई 4-5 दिन भइसक्यो, अझै हप्ता 10 दिन आउँदिन होला, बरु मलाई दिए हुन्छ।
ए हो र, फेरि माइत गई? अस्तिसम्म त त्यही घरै देखेको थिएँ त।
अब तपाईँलाई पनि मैले अस्ति गाउँतिर लहर लहर हिँडेको जस्तो लागेको थियो, बजार गएर पनि आइपुग्नु भयो। अब बिजुलाई पनि त्यस्तै हो, आज यहाँ भोलि माइत। ल ल मलाई पनि अलि हतार छ, कामतिर छु, बरु पैसा दिइहाल्नुहोस्, म गइहाल्छु। ल
ल यो पैसा फेरि बिजुलालाई लगेर दे नि फेरि।
हेत्तेरिका ढुक्क हुनु न, यो पैसा भनेको बिजुलीले गरेर मेरो त हो नि, म दिइहाल्छु नि।
अनि मेरो छोरालाई देखिनस् तैँले?
ल बिरेलाई त 4-5 दिन भयो गाउँतिर मैले देखेकै छैन।
अँ
म पनि तपाईँलाई बिरे कहाँ छ भनेर सोधौँला भनेको, उहाँ तल ठुलो काम खोलेको छ सरकारी योजना, त्यसलाई पनि लिएर जाउँला भनेको, मान्छे देखिने होइन।
ल ल, त्यसलाई त्यो कसरी हुन्छ त्यो लैजा त काममा, जसरी भए पनि।
ल ल ल ढुक्क हुनुहोस्, त्यसलाई भेटेँ भने म सिधै काममा लिएर जाने भयो। ल ल अहिले म लाग्छु, अलि हतार छ फेरि काम भ्याउनु पनि छ। ल म लागेँ। ल
ए गुराने यता सुन त, त्यो बिरेलाई जसै गरेर काम लगाए है फेरि।
के भयो फेरि ल भन्नु त।
यो घरमा बसेर बसी बसी खाएर हान्ने जस्तो भयो, जसरी भए त एक्लै काममा नजानी, त्यसलाई जसरी भए नि लगा त।
ल ल ल बिरेलाई भेटेँ भने म जसै लिएर जाने भए, ढुक्क हुनुहोस्। ल अलि हतार छ, ल गएँ आमा। ल
ल ल ल जसै लैजा।
यत्रो काम छ, यो ठेकदारलाई 2-4 जना मान्छे थप भनेको मरि मान्ने होइन। म एउटाले यत्रो बारमा रङ लाउने कि यी यत्रो त नि केटाकेटी खेल्ने ठाउँ रङ लाउने कि यहाँ सकेन भनेर फेरि आएर कराएको कराइ गर्छ। रङ पनि फेरि कति खालको रङ ल्याउँछ र कहाँ सस्तो पाइन्छ, कहाँ कमिसन खान पाइन्छ। यताबाट लाउँदै गर्छ, यताबाट उकिदिए। यस्तो पैसा खर्चित नहुने छ, यो रङ अडेला जस्तो छैन।
केटाले काम त भ्यायो कि भ्याएन, अलिअलि बाँकी जस्तो देखेछ। मान्छे नि कहाँ गएको हौ? ए यहाँ काम गर्दो रहेछ। हो नि, काम भ्यायो कि भएन?
अब मोटामोटी भ्याइयो के अरे ठेकदार साहब, यसो फिनिसिङ बाँकी छ, कता कति सानो सानो पुरुषले यसो कुना काप्चा छस्छ चुस्छ।
ल राम्रोसँग गर है, उहाँ समितिले कराएको कराएको छ, कहिले हराउँछ कहिले आउँछ काममा, त्यसो नगर। अब सरासर काम गर्ने, रेगुलर काम गर्ने।
यो काम मात्रै राम्रो भनेर भन क्या, अलिअलि दाम चाहिएन। म घर बुढीले नुन छैन, मसला छैन, तेल लिएर आउनु, अलिकति भरे मासु पनि ल्याउनु भनेका छन्। यसो गएर 1000 रुपियाँ भयो जति दिनुहोस् के अरे, भोलि हिसाब किताब भइहाल्छ। एक्लैले यत्रो काम गरिरहेको छ, यसो बुझिदिनु न तपाईँले पनि।
कहिले के सिधेछ भनेर पैसा दिएकै छ यार, कहिले के भएछ भनेर पैसा दिएकै छ यार। कति पैसा चाहिएको, आज पैसा छैन यार।
यसो भनेर कहाँ हुन्छ ठेकेदार साहब, हेर्नुहोस् आज त मलाई पैसो भयो 1500 नभए 1000 रुपियाँ त जसै चाहिन्छ, नत्र भने म भोलिदेखि म पनि काममा आउन्न। त्यही पैसाको कारणले अरू मान्छे काममा आएनन्, म पनि आउँदिनँ फेरि भोलिदेखि।
ल ल यसो टक्कन टुक्कन राम्रोसँग कता कता त्यहाँ अलिअलि बाँकी छ त्यो राम्रोसँग मेटाउ काम पनि।
ल ल पैसा दिनु नि त, काम त म गरिहाल्छु नि। भयो 1500 नभए गोडा 1000 रुपियाँ चाहिँ दिनुपर्छ, नत्र भोलिदेखि म पनि काममा आउँदिनँ फेरि। हेर्नुहोस्।
ए यसले पनि मलाई हैरानै बना यार। ल यहाँ 1000 रुपियाँ जति होला यो उ गर्दै गर, काम चलाउँदै गर।
ल ल यति
काम चाहिँ राम्रो सफा गर है, काम चाहिँ पैसा मात्रै मागेको मागेको नगर।
घुरानेको काममा कुनै चाहिँ नि पैसा नगर्ने ठाउँै हुन्न। हेर्नुहोस् न ल, तपाईँ देखिहाल्नु भएको सर्लक्क पारिरहेको छु। अब यसो फिनिसिङ मात्रै बाँकी छ, त्यही पनि 2-4 दिन सकिहाल्छ। ढुक्क हुनुहोस् ल।
ल ल राम्रोसँग काम गर, म अर्को साइड गएर आउँछु है।
ल ल ढुक्क हुनुहोस् न, हेत्तेरिका चिन्तै नलिनु न। अब यो काम त घुरानेले गरिहाल्छ नि। ल अब यता पैसा आउने, उता फड्की मायाको फेरि पैसा आउने, यहाँ यस्तो काम गरेर बस्छ। म फड्के माया आएर पुरी होली। ल
होइन है सिधुरे, कहाँ हिँडिस् रन्केर?
कहाँ हुनु नि, यसो त्यही तलसम्म पुगेर आऊँ भनेर।
ए म तेरो घर जाँदै थिएँ, बाटोमा टुप्लुकै भेट भयो त।
होइन, के काम परेर त्यस्तो मेरो घरमै जानुपर्ने?
तँलाई मेरो छोरा बिरेसँग हिँडेको देखेको थिएँ, अबबाट हिँडिस् भने राम्रो हुन्न नि फेरि।
मैले तपाईँको छोरासँग हिँडेर के बिगार्दिएँ र? मैले तपाईँ छोरा बिगार्दैछु र?
यो बेला भनेको तिमीहरूको काम गर्ने बेला हो, खाँदै ललिँदै हल्लिँदै हिँडेर हुन्छ?
हेर्नु है आमा, अरू जे सुका गरे नि गर्नु, तर मलाई थर्काउने काम चाहिँ नगर्नुहोस्। म मेरो आफ्नो घरको आमाले थर्काउँदा त थर्किन्न भने तपाईँले थर्काए थर्किन्छु म?
तँलाई मैले थर्काएको होइन, सम्झाएको, बुझिस्? आफ्नो छोरा जस्तो मानेर।
मलाई कसैले सम्झाउनु नि परेको छैन र थर्काउनु नि परेको छैन। ल ल गएँ म, कसैले सम्झाउनु बुझाउनु परेको छैन।
ल हेर, यसैलाई राम्रो होस् भनेर भनेको के अरे, कहाँ भलाइको त जमानै छैन। त्यो बिरेले कुन दिन यसको हात खुट्टा भाँचिदिन्छ के अरे, अनि बल्ल खान्छ, जेसुकै गरोस्। गएँ म नि।
फोन गर्नु पर्यो।
ल फेरि फोन आयो। हेलो डार्लिङ, मैले तिमीलाई सोचेर सम्झेर बसेको, ठ्याक्कै तिम्रो फोन आयो। ल तिम्रो त 100 वर्ष आयु छ।
कहाँ हो र तपाईँ? म झन् अघि नै आएर कुरेको।
भरे भरेतिर भेटे हुन्न?
ल छिटो आउनुहोस्,
ल हुन्छ ल, 2-4 दिन सँगै बस्ने हो, तर म हाप्रीलाई फोन हानेर फेरि कुरो मिलाउँछु ल।
छिटो आउनु ल।
हाँस कान्छे बाई। यो ठेकदारलाई 2-4 जना मुन्छे बढाउँ, काम छिटो भ्याम भन्दा यसले मरिकाटे मुन्छे बढाउन्न। मुन्छेको यहाँ फुर्की मयासाल मयापिरी बसेर काम गर्ने फुर्सद छैन। अब गयो उतै मयापिरी मार्नलाई घुराने। डार्लिङ
बाबा पनि कस्तो रिस उठ्ने क्या।
अब के गर्ने त, रिसाएर भयो। म काम त्यत्रो छ, ठेकदारले एकछिन छोड्न मान्दैन, तै पनि त्यसको आँखा छिमिक्क पारेको थियो, टाप कुदेर आएको म त। जे होस् तिम्रो लागि भनेपछि म समय चाहिँ निकाल्छु के डार्लिङ। ले फेरि एकैछिन छोडेको थिएँ, फेरि हाने क्या के यो एकैछिन डार्लिङ। हे भगवान्, यो हाप्रीले त मेरो परानै खाने भइगयो गाँठे होइन। 5-5 मिनटको फरकमा किन फोन हानी चाहिँ? हेलो, होइन है हाप्री, चेयरमा फोन हानेर मरिगयोस् फेरि।
के गर्दैछौ?
होइन ड्युटीमा आएपछि के गर्ने र, नाचेर बस्न मिलेन के रे, काम गरिरहेको छु।
मने बाबुलाई एकचोटि फोन देऊ त।
बर्बाद हुन्छ क्या। होइन यो हाप्रीले गाई गुई गाई गुई शङ्का पाइछ कि यो डाइरेक्ट मने बाबुलाई दे भन्छ त। हेत्तेरिका
किन नबोलेको र बुढा, के भयो?
मनेलाई, ए मने मने बाबु, अब त्यो उहाँ तल काम गरिराखेको छ 3 तल मुनि, म यता माथि छु, अनि कहाँबाट सुन्छ? होइन के काम हो मलाई भन्नु बरु, म भनिदिउँला।
तिमीलाई भन्यो भने ढाँटिहाल्छौ, मने बाबुलाई सोध्न पर्यो भनेर नि।
Hello
hello
hello hello Bijula,
hello, के भयो बुढा?
ए हाप्री, होइन केही पनि सुन्दैन त फोनमा बोलेको।
सुन्दै सुन्दैन त। ए बुढा, ए कामको बेला के डिस्टर्ब गरिराख्ने, अहिले पछि गर्नु पर्ला।
कहाँको मान्छे त अहिले त कागको फुल चोरी भइरहेछ गाठी, शङ्का पारो कि के हो? फेरि यतातिर कुरो मिलाउँछ।
मने बाबुसँग एउटा कुरा सोधौँ भनेर हो, कामको बेला के डिस्टर्ब गर्ने?
के हो के बाबा तपाईँको बाबा कति फोन आएको, जतिखेर नि फोन आएको आयो नि, मलाई त मन पर्दैन है त्यस्तो।
अब के गर्ने डार्लिङ, अब तिमीलाई पनि हेर्नै पर्यो, अब घरको पनि अलिक अलिअलि खर्च पानी हेर्नै पर्यो। अब ठेकदारको फोन उठाएन भने भोलिदेखि त्यसले न काम दिन्छ न दाम दिन्छ, त्यसको पनि मन राख्नै पर्यो। ठेकदारलाई म इमर्जेन्सी काम पऱ्यो यसो निस्केको एकछिनमा आउँछु भनेर यसो कुरो मिलाएको छु क्या।
त्यस्तो त हुँदैन है बाबा, वारको पार गर्नु पर्यो।
अब त्यता पनि मन राख्नै पर्यो, अब यता पनि मन राख्नै पर्यो। ल अब जे जस्तो भयो नि भोलिदेखि फोन चाहिँ अलिक कम गरौँ ल। अब यहाँबाट निस्केमै फेरि त्यो ठेकदारले एकछिनपछि आउँछु भनेको छु, नत्र भोलिबाट फेरि पैसै दिन मान्दैन। ल हिँड जाऊँ, अब भोलि फेरि भेट्न पर्छ ल। हे भगवान्, होइन यो पटक पटक छिन छिन भूकम्प आए जस्तो गुडुङ गरे जस्तो यो घुरानीको जिन्दगीमा कतिचोटि धर्म सङ्कट आइलागेको गाँठे। अब घरको सुहानी ल्वात्तै छोडेर हिँडौँ भने पनि हिजो मलाई दुःख पर्ने बेला लौ म तँलाई साथ दिन्छु, त्यसलाई चाहिँ जस्तो सुकै जिन्दगी आइपरे पनि म तँलाई घात गर्दिनँ भनेर आएकी हाप्री त्यसलाई पनि दुःख दिन भएन। त्यो फेरि बाहिर फेरि ओहो कति राम्रो योले मृग नयनी आँखा, मजुरको जस्तो चाल, ओहो त्यो झन् मेरो मुटु तिमी हौ, मेरो कलेजो तिमी हौ, मेरो सबै थोक तिमी हौ, तिमीले मध्ये मुन्टो यसो अरे भने मेरो त मुटु नै चल्न छोड्छ भन्छ। अब त्यसलाई छोड्ने कुरो नि भएन। उफ, यस्तो पाराले चाहिँ दुईटा डुङ्गा चढेर नदी पार गर्न सकिन्छ? कस्तो दिन चाहिँ आइला है गाँठे। यस्तो जब कुरो लिएर घुरानेले टेन्सन गरेर हुन्छ, मेरो मने भाइ छैन। यस्ता जब कुरो त मनेले ठाउँको ठाउँ मिलाइदिइहाल्छ नि। मने घरतिर कुदो छोरो।
ओ चम्पा बहिनी, कहाँ पुगेर आयो?
त्यही तल मेला गएर आएको दाइ।
म त तिम्रै घर भेट्ने भनेर हिँडेको थिएँ।
के काम थियो र दाइ त्यस्तो मलाई भेट्नु पर्ने?
तिम्रो छोरालाई घरमा सम्झाइ बुझाइ गर्दैनौ, के भएको तिम्रो छोरो?
सम्झाइ बुझाइ त धेरै गर्छु दाइ, तर भनेकै मान्दैन। कसरी सुधार्ने होला त्यसलाई मैले?
तिमीले नसके कि हामीले चाहिँ ठेड्का हालेर तल लाउनु पर्यो?
हुन्छ नि त दाइ, त्यसलाई जसरी हुन्छ सुधार्नु पर्यो तपाईँ हामी मिलेर।
मसँग त भेटै हुँदैन, मलाई देखेपछि टाढा भाग्छ।
त्यसो भए दाइ बिहान म घरमै आउनु, त्यो घरमै हुन्छ, त्यति बेलै मिलेर सम्झाउँला।
त्यसै गरौँ ल, अहिले मलाई हतार छ, म लागेँ।
ल हुन्छ त नि दाइ, जसरी भए पनि आउनु होला है।
ल ल ल।
मने भाइ, ए मने भाइ,
ए गुरान दाई पो रहेछौ, के कति कामले आयो दाई?
ले मने भाइलाई भेट्ने काम थियो, इमर्जेन्सी जरुरी काम। मने भाइ छैन घर?
हे भगवान्, यस्तो बेला यो घुरानलाई क्यार्न मुन्टेको होलान्, यहाँ आफूलाई घरबाट छिस्स बाहिर निस्किन दिएछ छैन दिदीले। तेरिको बर्बाद यिनले फेरि मलाई खतम पार्ने भए। अहिले फेरि कहाँ लगेर के गर्ने फेरि? हे भगवान्, यिनलाई त के गर्ने र?
नै घुरान दाई, किन चाहियो र तिमीलाई मने भाइ?
होइन है मनु, तिम्रो हौसला छ, तिम्रो बैकट परेको छ, तिम्रो बुद्धि छ। उहाँ त्यत्रो सरकारी योजनाको काम चाहिँ सर्लक्क घुरान दाइले लियो छ, अनि मने भाइलाई चाहिएन त्यहाँ। मने भाइ नभइकन त फिटिका काम गर्न सुरु गर्नै दिएनन्।
हुन्न हुन्न हुन्न, मैले मने भाइलाई फिटिक्कै बाहिर निस्किन्दिनँ। घरको काम कहिले गर्ने होइन, खालि गाउँमा डुलेको छ, एक पैसा घरमा कमाएर कहिले ल्याउने होइन।
हो त्यही भएर त त्यसलाई काममा लिएर जानु पर्यो। त्यत्रो सरकारी योजना छ, 4-5 लाखको त योजनै छ। अब दुईटा दाजुभाइले काम गरेर भए दुईटा दाजुभाइले अलिअलि भए पैसा आउँछ। यसरी ऊ भित्र चाहिँ कैदी थुनी चाहिँ थुनेर राखेपछि काम पाइन्छ, त्यसले पैसा कमाउँछ। त्यो काम त्यसलाई चाहिँ नदिने किन, त्यसलाई कसैले काम दिन्छ? के बोले मनु तिमी?
त्यसरी हुँदै हुन्न, तिमी खुरुक्कै यहाँबाट गइहाल त।
होइन है मनु बहिनी, तिमीले के भने के भयो? म त मेरो मने भाइलाई नभेटिकन यहाँबाट दिएर म चल्दै चल्दिनँ। मने भाइ साहब दुई चारवटा कुरा नगरिकन म यहाँबाट निस्किन्छु, फुरुक्कै मने भाइलाई बोलाउँ ल, नत्र म जाँदै जान्न ल।
ए मने भाइ, मने भाइ यहाँ आइज त।
होइन घुरान दाइ, क्यार्न मुन्टे छ हाम्रो घर फेरि। यता बस, यहीँ बसेर कुरा गर नि त। अनि कहाँ चाहिँ आँगनको डिलामा बसेछौ? यहाँ बस। के भयो ल भन।
लौ न मने भाइ, त्यहाँ तल सरकारी योजनाको एउटा वाल बनाउन लागेको, एउटा 6-7 लाखको चाहिँ काम छ। त नभइकन मलाई त्यो काम चाहिँ फिटिक्कै योजना सुरु गर्न मन लागेन, शिलान्यास गर्नै मन लागेन, त एकछिन चाहिँ जानै पर्ने भयो।
म जान्न, म यहाँ घरबाट अबदेखि चाहिँ फिटिक्क बाहिर ननिस्किने निर्णय गरेको छु मैले। कुरो बुझ्यौ?
हेर्न त्यहाँ बोलेको त्यत्रो काम छ, अनि घुरान दाइ एउटाले चाहिँ गरेर हुन्छ? त छस् भनेर पो मैले योजनामा चाहिँ हात हालेको।
म अब यो गामभरि कसैको काममा जति सरकारी सुकै जेसुकै काम होस् म कसैको काम गर्दैन। म नेपाली चाहिँ अब छुट्टै काम गर्छ यो गाममा चाहिँ, यो गामको कसैको अनुहार हेर्दिनँ।
ए मने, कुरो अर्कै छ के, कुरो अर्कै छ, कुरो बुझ्न।
ल ल ल, चुप लाएर बस। ल ल ल, अब एकछिन यसो घरतिर बसेर म यसो पुगेर आउँछु। कुरो के रहेछ बुझ्नु त पर्यो, घरमा मात्रै थुनेर हुन्छ के बोलेको त?
देख्यौ मनु बहिनी, मैले यसलाई त्यसै जबरजस्ती गर्छु। त्यत्रो पैसाको चाहिँ काम छ, भोलि फाइदा भयो भने त मने भाइले मलाई गोडा 1-1 लाख रुपियाँ पैसा आउँछ क्या।
बुझिस् कुरो यो रहेछ, यसो छ्यास घर आउनु पर्यो, के रहेछ बुझ्नु त पर्यो क्या।
ल ल ल, जान त जा, तर त्यहाँ पुगिस् भन्दा यहाँ आइपुग्ने, फेरि आइपुगेनस् है तँलाई म के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, बुझिस्?
ल ल हिँड मने, अब जाम, यो शुभ कार्यमा ढिलो गर्ने होइन, त्यहाँ गएर सम्झौतामा हात छेर मात्रै गरेर आइहाल्ने ल।
ल ल ल ल ल हिँड।
छिटो गएर दे, घरमा आइहाल्ने फेरि।
ल ल ल ल जा जा, के गर्ने घरभित्र तैँले, म त गएँ।
ल ल ढुक्क भयो मनु बहिनी, मैले जस्तो लिएर गएको थिएँ त्यस्तै फर्काउँछु फेरि तुरुन्तै।
यो घुरान दाइले के अर्थ के अर्थ होइन घुरान दाइ, यो खास के लान लाग्यो भन त, मलाई गाह्रो छ कि यति बेला।
तेरो थुतुनी एकछिन चुप्लाई त यहाँ घरमा दिदीले कैदीलाई राख्ने बन्धक बनाएर राख्यो र त भित्ताको नि कान हुन्छ, फेरि तेरो दिदीले टक्रक्क सुन्यो भने अहिले तँलाई यो तगरबाट बाहिर निस्किनै दिन्न। एउटा आकान्त गएर दुईवटा दाजुभाइले कुरो अराउन क्या, ल आइज त, ल आइज।
ल ल ल हिँड ल हिँड। ए भगवान्, होइन घुरान दाइ, यत्रो बाटो हिँडेर ल्याऊ, कहाँ लाने हो तिमीले मलाई भने के
हेत्तेरिका मने तँसँग एउटा गोप्य सल्लाह छ क्या, बस्तो
भन, के सल्लाह
लौ न मने, म त मोरम कि बाचम भयो, तातो दुध निल्नु नओकाल्नु जस्तो भयो मलाई त।
होइन? किन के भयो त्यस्तो फेरि? कि घर फेरि भाउजूले कि कुटेर लखायो तिमीलाई फेरि?
भाउजूले कुटेर लखाने कुरो भएन क्या, उतै पऱ्यो भने दुईटाले मलाई कुटेर घाम निकाला अर्छन् कि भन्ने मलाई यहाँ पिर लगाइसक्यो।
ल के कुरा प्रश्न भन न यहाँ, किन त लुकाइ छिपाइ गर्छौ?
अब ले यता सुन, अब मै माग्न आउने ठेको लुकाउने कुरो भएन, तैँले मलाई सहयोग गर्नु पऱ्यो मने। हेर अब दाईको बानी तँलाई थाहा छँदैछ, यति कुरा चाहिँ तैँले सहयोग गर्नु पऱ्यो, म ढुक्कै छु ल।
अब तिम्रो बानी कस्तो छ भन्ने कुरा सबै थाहा छ। हेर घुरान दाइ, अब यति बेला चाहिँ देखेनौ दिदीले घरमा कस्तो अरे थियो कि काम नजाने कहाँ लिएर मारालाई अरे थियो। फेरि त्यहाँ सहयोग त कुरा नगर। हेर घुरान दाइ, अब के कुरा प्रश्न भन, यहाँ धेरै गल्फती नगरौँ, म यहीँबाट घर फर्किन्छु घुरान दाइ।
हेत्तेरिका पहिला कुरो त सुन,
ल ल ल के कुरा प्रश्न भन त ल।
मुन्सेले यहाँ के के भइसक्यो, त्यो माथि के फर्की माया छ नि, फर्की माया।
गाउँ आइछ
हेत्तेरिका गाउँ आउने मात्रै हो, यहाँ यी मुटुमा आएर बसिसक्यो यहाँ।
होइन घुरान दाइ, के हारेको तिमीले? भोलि बिहान त त्यो भाउजूले थाहा पाए के हुन्छ?
हो त्यही भाउजूले थाहा पाउली भोलि मलाई मार्ने भनेर तँलाई वकिल राख्न खोजेको, कुरो मिलाउने वकिल।
हेर घुरान दाइ, ओ म त्यस्तो काम त गर्दिनँ है घुरान दाइ, त्यस्तो काम त म मरै गर्दिनँ। कहाँ गर्छु मैले त्यो काम?
यहाँ बस त, थ्याच्ची यहाँ बस, कुरो सुन। होइन भोलि तँलाई अप्ठ्यारो पर्दैन, यो घुरान दाइले भोलि तँलाई सहयोग गर्नु पर्दैन, यति सहयोग त तैँले हेर मरे पनि गर्नुपर्छ, यो कुरो चाहिँ म तँलाई छोड्दै छोड्दिनँ, यति सहयोग तैँले मलाई गर्नै पर्छ। ल
ल भन नि त, तिमीलाई के के कुरा सहयोग गर्नु पर्यो यो मने भाइले, ल भन।
जे हो नि मेरो मने भाइ हो नि, रगतको नाता नभए नि योसँग मेरो भावनाको नाता त कम गाह्रो छ मान्छ। सुन्नु मने, अब तल घर दिदीले चुकिल्लाएर सुधार केन्द्रमा राखे जस्तो राखेको मलाई के थाहा, मैले यता फेरि हाप्री भाउजूलाई मनेर म सँगै काममा छु भनेको छु।
ल भन। भन्यौ
यति अब फेरि फर्की महेसा घनिष्ठ छ फेरि यहाँ।
फेरि यस्तै छ फेरि। ए भगवान्, तिम्रो जिन्दगी पनि।
अब कहिलेकाहीँ त्यो भाउजूले झुक्किएर फोन हान्न सक्छ, मने भाइ दाई खोइ भन्ली, दाई तल्लो तल छन्, म चारवटा तल माथि चाहिँ काम गर्दैछु, दाई तल तल फिनिसिङ गर्दैछन् भन्ला। अनि भाउजूले पैसो के कति भयो, पैसो ल्याछ कि ल्याएनौ, ठेकदारसँग पैसा माइछ कि माएनौ भनेर सोध्यो भने हिसाब सिसाब केही अरे होइन, एक रुपियाँ ल्याएको छैन, भोलि फिनिसिङ भएपछि एक मुष्ट ल्याउने भनेर एक रुपियाँ ल्याएको छैन भन्नु। त्यहाँ बाटोमा छिसिक्क कसैले केही देख्यो भने ठ्याक्कै कुरो मिलाइदिए ल, यति काम चाहिँ तैँले गरिदिनु पर्यो ल मने भाइ।
ल ल घुरान दाइ, यतिसम्म चाहिँ ठिकै छ, योभन्दा चाहिँ धेरै काम चाहिँ नलगाऊ। हेर फेरि भोलि बिहान चाहिँ त्यो मने भाइलाई चाहिँ घाना हाल्ने काम नगर, बुझ्यौ? दाइ भनेर मात्र चाहिँ यति सहयोग गरेको, अरू भए त मैले मरै गरेको थिइनँ, बुझ्यौ?
ल ल ल अब म जोगिएर तँलाई घाना हालौँला त, त्यति बुद्धि छैन मसँग, ल त ढुक्क भई त्यति कुरो मलाई मिलाइदे, मलाई जोगाउने काम तेरो, तँलाई जोगाउने काम मेरो भयो। ल
ल ल फेरि हेर नि त्यहाँ दिदी पारा देखेन घर कस्तो अरी छ, त्यहाँ फेरि छिसिक्क केही भयो भने फेरि हेर घुरान दाइ, मलाई तिम्रो घर आएर तिम्रै घर बस्ने, तिम्रो घर खाने, मलाई घरमा दिदीले निकालिदिइहाल्छ।
ल ल ल ल म फेरि उता काम साम के के छ, ठेकदारले फेरि सक सक भनेको छ, फेरि फर्की मयाले नि कुरेर बस्छ, फेरि कम त कि छिन्न। यति काम गरिदिस् भने तैँले मलाई बेसरी ठुलो गुण लाउँछ।
ल ल ल ल जाऊ,
फेरि फर्की माया कुरेर बसी है।
ल ल ल त्यहाँ हेर है घुरान दाइ, फेरि भन्दैछु।
ल ढुक्क भाइ ढुक्क, ल यति भएपछि कुरो मिलो।
ल यत्रो काम बाँकी छ, त्यो मान्छे कहाँ गएको छ यार? काममै आउँदा आउँदैन यार। समितिहरूले उहाँ पैसा रोक्दैन तनाव भइरहेछ यार। खास कुरो के रहेछ घरमा गएर बुझ्नु पर्यो।
जिउलासँगै भाकेर बर पिपलु,
यो ज्यान दिए यो मन दिए तिमीलाई मेरो बाबा ए मायालु।
भाकेर बर पिपलु।
बाबा पनि यसरी त भएन है बाबा, पार लगाउनु पर्यो।
अब भन नि त भन डार्लिङ, अब तिम्रो इच्छा के हो? अब तिम्रो इच्छा विपरीत गर्ने कुरो भन, तिमीले जे भन्छौ त्यही गर्न यो ज्यान हाजिर छ।
यसरी त भएन कि बाबा, यो ठाउँमा यसरी भेटेर बरु तपाईँ र म टाढा गएर बसौँ कि दुई चार दिन। यस्तो नजिकै त भएन कि बाबा, अलि विचार गर्नु कि।
दुई चार दिनै ल ल ल, त्यसो भए म फेरि मेलो मेसो मिलाउनु पर्यो नि त नि। बसौँ भने बसौँ, मैले पनि चाहेको त्यस्तै हो।
बाबा पनि
जाने भए जाने, दुई चार दिन घुमेर आम्ला। अब त्यसै गएर पनि भन, अब तिम्रो इच्छाले कहाँ जान मन छ, के खान मन छ, कस्तो कस्तो ठाउँमा घुम्न मन छ, तिमीले जहाँ भन्छौ यो घुरानेले त्यहीँ लान्छ। ल भन कहाँ जाने हो ल?
माथि डाँडामा भन्ज्याङ रिसोर्ट छ कि, त्यहाँ जाने, सबै खानेकुराहरू पाउँछ। त्यो डाँडाबाट सबै वरपर हेर्न पाइन्छ, कस्तो राम्रो देखिन्छ। त्यहीँ जाने के बाबा हजुर र म।
माथिको भन्ज्याङमा? ल तिमीले भनेपछि ल यो घुरानेले ल। यति भएपछि त खुसी छौ नि तिमी।
Oh no!
कति मस्किन्छ फेरि म त मर्छु कि क्या हो। अब त्यति माथि डाँडाको भन्ज्याङ रिसोर्टमा जानु छ, अब बेला गएर फेरि कोठा सोठा चाहिँ बुकिङ गर्न परेन, फेरि भरे नपाइएला। ल जाऊँ।
ए बिजुला भाउजू, ए बिजुला भाउजू।
हजुर। ए धने बाबु पो के भयो?
अरू के हुनु नि, त्यो घुरने 4-5 दिन भइसक्यो काममा नआएको। उहाँ समितिको मान्छेले कराएको कराएकै छ, त्यो मान्छे कहाँ गयो?
हाँ के भनेको धने बाबु, तिमी त दिनदिनै घरबाट हिँडिरहन् त काम भनेर।
कि त मेरोमा काम छ र अन्तै गयो घुराउने काममा।
कहाँ हुनु नि, तिमीसँगै जान्छु भनेर हिँडिरहन् त घरबाट।
मैले झन् अप्ठ्यारो साङ्ग्रो काममा पनि मैले टरिरहेको थिएँ, अनि उसले जतिखेर भन्छ त्यतिखेर पैसा दिइरहन्थेँ, अनि किन बेइमानी काम गरेको त्यसले चाहिँ?
हाँ तिमीले त्यत्रो पैसा दिइसक्यौ, तिमीले त एक रुपियाँ ल्याएन नि त घरमा।
कहिले नुन सिधेछ भनेछ, कहिले चामल सिधेछ भनेछ, गर्दा गर्दै त्यसले आधी पैसा लगिसकेछ।
ए तिमीले त्यत्रो पैसा ल्याइसके, घर त एक रुपियाँ पैसा देखाएनन् होइन? तिमीले त्यत्रो पैसा कहाँ लगेर राखेछन्?
ल ल भाउजू, दाइ आएपछि भनिदिनु होला, उहाँ समितिहरूले हैरान बनाइसकेछ, छिटो काम भ्याउने अरे। म अलि हतार छु, म गएँ है।
ल ल बाबु। होइन यो बुढाले गर्न खोजेको के हो? यिनीहरूले यत्रो पैसा ल्यायो भन्छ, बुढाले सुक्को दिने होइन मलाई। यसरी त भएन, एकचोटि त मने बाबुकोमा गएर बुझ्न पर्यो खास कुरो के रहेछ। यिनलाई त त्यत्रो पैसा कहाँ लगेछन् त?
ओइ पार्वती, पार्वती, ढिलो भइसकेछ, के सामान लाउने हो आइज।
के सामान ल्याउने र? चिनी, चियापत्ती, साबुन, तेल केही छैन।
ल ल,
लाग्नु पैसा
खोइ त नि सामानको लिस्ट।
पर्दैन। सामानको लिस्ट मैले उहाँ सबै थोक भनिसकेको छु, हजुर गएर ल्याउने मात्रै हो।
ए हो र,
ल ल, भरे बेलैमा आउनु है, भैँसी दुहुन पर्छ फेरि।
घाँस पात र कुलो पानी गर्दै गर्नु।
ल ल, हुन्छ।
आउनुपर्छ, म आफै आउँछु भनेको थिएँ त, कस्तो मुन्सी होस् त फेरि।
तँलाई मैले गएपछि खुरुक्क घर आइहाल भनेको होइन, खालि लख लख डुलेको छ, हिँडेको छ, बसेको छ। तँलाई त अब म घरबाट निस्किन दिन्न, तपाईँलाई त अब नसुधारी भएको छैन।
ल ल ल हिँड, धेर नबोल। मान्छेलाई यहाँ कत्रो चाहिँ उछा।
होइन है मने बाबु, कहाँ हिँडेको? म तिमीलाई खोज्दै आएको छु।
होइन भाउजू, किन खोज्नु भएको र मेरो भाइलाई?
किन खोज्नु नि, उहाँ मेरो बुढाले उद्दुमै मचाएका छन्, यिनीहरू जहाँ गए नि सँगसँगै हिँड्छन् नि।
के उधम मचायो? तपाईँको कुरा म जान्दिनँ है भाउजू।
के मचाएनन् यिनलाई थाहा होला नि।
खुरुक्क हिँड, दाइलाई खोज्न जान पर्यो।
ए भगवान, ए भगवान, एकछिन चुप लाग्नुहोस् त। होइन है भाउजू, के बोल्नु भयो तपाईँले? दाईको कुरा सबै मलाई थाहा हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यत्तिकै मान्छेलाई जे पाए त्यो आरोप नलाउनुहोस् त। दाई कहाँ छन् भन्ने कुरा मलाई के थाहा हुन्छ?
मलाई अरू कुरा थाहा छैन, खुरुक्क हिँड, दाइलाई खोज्नै जान पर्छ।
कहाँ खोज्न जाने?
हिँड हिँड हिँड, तिमीलाई सबै कुरा थाहा छ दाइको बारेमा,
ए भगवान, हुन्न है, हुन्न हुन्न। कहिले दाईसँग भेट्न भएको कति भइसक्यो अझै, जे पाए त्यही नभन्नुहोस् भाउजू, बुझ्नु भयो?
अरू कुरा थाहा छैन। हिँड हिँड, खुरुक्क हिँड, खोज्न जाऊ दाइलाई।
ए भगवान, के हारो आइज, के गाह्रो आइला यो के?
यो रमाइलो छ नि त गाम होइन, यस्तो डार्लिङसँग घुम्न पाएपछि फेरि म यत्रो उकालो हिँडेर आइयो, यसरी प्यास पनि लाग्छ, थकान लाग्छ, यसो एकछिन बसौँ डार्लिङ। ल
ल बाबा हेर्नु न कुरो लागेछ।
त्यो कुरो र तिम्रो टुँडो कमी त मिलिएको छ। ल यस्तो कुरो त हेर डार्लिङ, हामी त फालिदिइहाल्छ गर्ने।
बाबा पानी खाऊँ न, तिर्खा लाग्यो।
पानी खाने पर्ख है त, अब बोतलको व्यवस्था छैन। अब डार्लिङलाई डाइरेक्ट धारा गएर खाऊ भन्ने कुरो भएन। म छु नि, ल पानी खुवाइहाल्छु नि। ल पानी खाने मूलको भन्छन्, छोरी ल्याउने कुलको। ल डार्लिङ ल, मिठो छ नि डार्लिङ पानी?
एकदम मिठो छ बाबा।
यो पानी त हेर फेरि, यो पानी खाने मान्छे र घुराने पछि लाउने मान्छे कहिल्यै छोड्दैनन्। भयो डार्लिङ, अझै खाने थोरै भयो ल।
भयो बाबा भयो।
अब हेर डार्लिङ, मलाई नि पानीको प्यास त लाग्थ्यो नि, तिमीलाई हेरेपछि सर्लक्क प्यास स्यास सबै मेटियो। घर जाऊँ है, 3-4 दिन भयो घर नगएको, फेरि मार्छन्।
भयो के बाबा, अझै 2-4 दिन बसौँ न।
मलाई पनि त तिमीलाई चटक्क छोडेर जान मन त कहाँ छ र, च्याप्पै अँगालोमा टाँसिएर बस्न मन लाग्छ नि। अब त्यो घरकीलाई पनि हेर्नु परेन।
अनि तपाईँले त अस्ति नै छोडिदिन्छु त्यसलाई भनेको होइन र बाबा?
हेर्नु नि त्यहाँ कति छ नि फेरि, अब त्यसै छोडेर हुन्छ, मेलो मेसो मिलाउनु परेन।
बाबा पनि,
त्यसलाई भोलि मैले च्वाट्ट छोडेर आएपछि त डार्लिङसँग फेरि म त रात दिनै यसरी बस्ने हो त। 2-4 दिन बस्ने भने अब यतै बसेर भए तिमीलाई छोडेर जान मन त कहाँ छ त नि मलाई फेरि।
बाबा पनि
अब यता जाने हो, घर गएर बस्ने हो, 2-4 दिन रिल्याक्स।
घरमा खाने चामलको गेडो छैन, स्वास्नी उहाँ गाउँ गाउँ चामल माग्दै हिँड्छे, बुढो चाहिँ यहाँ यसरी तरुनो लिएर पो बस्दो रहेछ। मुखा लाउने माड छैन, कुन्नी के जातिलाई घिउ भनेको यही हो। ओह तिमीहरूलाई तिमीहरूको खेदो कसरी खन्नुपर्छ भन्ने कुरो यो सिन्दुरलाई राम्रोसँग थाहा छ। अब यसको बुढीलाई नभनी भयो। ओह तिमीहरूलाई।
हेर डार्लिङ, अब यो पँधेरोमा धेरै बस्न हुन्न, फेरि गाउँका मान्छेहरू पानी लिन आउँछन्, देख्यो भने गाउँभरि हल्ला फैलाएर विद्यास पार्छन्।
कहाँ बस्नु त नि बाबा? अनि कहाँनिर?
होइन क्या, त्यो माथि प्रतीक्षालय पनि छ, पानी सानी घाम परे पनि टक्रक्क छेक्ने, कसैले नदेख्ने, ट्याक्क त्यहीँ गएर बस्ने। ल हिँड, ल हिँड, माथि गएर बस्ने आनन्दले, ल हिँड।
ल बाबा।
अब 2-4 दिन हो, त्यसपछि म मेलो मेसो मिलाएपछि त हामी जिन्दगीभर सँगै हो बस्ने।
ए यस्तो बाटो।
होइन है बाबु, दाइलाई दुनियाँ सारा खोजिसक्यो, कहीँ देख्दैन, कहाँ लुकाऊ दाइलाई भन त।
ए भगवान भाउजू, मैले कहीँ लुकाएको छैन क्या, मैले लुकाएको भन्थेन। कस्तो कुराहरू छ, म घरै छु, सबै कुरा दिदीलाई थाहा छ त। अनि कस्तो कुराहरू भएको?
भन्ने भए खुरुक्क भन न त, तिमीलाई एक छोड्दिन दुई छोड्दिन।
होइन है भाउजू, मेरो भाइलाई थाहा छैन भन्दा भन्दै पनि हजुरले कति साह्रो जबरजस्ती गर्नुभएको। मेरो भाइले त अहिलेसम्म घरबाट मैले बाहिर निस्किनै दिएको छैन त, अनि कति साह्रो खेदो खानु भयो भाइलाई, निकाल कि निकाल भन्नुहुन्छ त।
यसरी हुन्न हुन्न, दाइले कहाँ कहाँ काम गर्छन् सबै तिमीलाई थाहा छ, खुरुक्कै हिँड।
ल ल ल हिँड्नु हिँड्नु, कस्तो मैले चाहिँ लुकाएर राखेको जस्तो कुरा गर्नुहुन्छ गाँठे, मुन्छे चिएर कुरा गर्नु। त्यसरी त अर्कालाई फ्यात्त नभन्नुहोस् के, मलाई त्यस्तो कुरा थाहै छैन गाँठे।
मलाई अरू कुरा थाहा छैन, दाइ कहाँ छन् के छन् जसरी नि भेटाउनु पर्छ।
ल ल ल हिँड्नुहोस्, कहाँ गएर भेटाउनुहुन्छ भेटाउनु।
होइन हो, यो मनालाई कता मुन्ट्याउँदै लिएर हिँडेको? ए मनु, भाइलाई त घरबाट निस्किनै दिन्न भन्थ्यौ त, अहिले त फेरि घिसार्दै लिएर हिँडेछौ त। होइन, यसले कसो के बिगार गरेर हो?
के बिगार्नु नि बाबु, 3-4 दिन भयो दाइ घरै नआएको, मनेलाई थाहा छ कि भनेर लिएर हिँडेको नि।
ए कुरो त्यसो पो हो, दाइ त काममा गएको होइन र? निकै काममा गइछन् भनेर गाउँभरि फुर्ती लाउँदै हिँड्नुहुन्थ्यो त।
हेर न बाबु, दाइ काममै गएको छैनन् अरे, ठेकदार घरै आएको थियो, त्यही भएर यो मनेलाई थाहा छ कि भनेर मुन्ट्याउँदै ल्याएको नि।
दाइ कहाँ छन् के गर्दैछन् भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। के को चुपचुप हो? कुरा खाँटी छ यहाँ।
चुप चुप हो, के कुरा हो खुरुक्क भन यहाँ बाबु।
के कुरा हुने नि भाउजू, ल हेर्नुहोस् मसँग हिँडेपछि सबै कुरा थाहा हुन्छ।
पहिला कुरा त भन, कहाँ जान पर्छ, म जान्छु।
दाइले त उहाँ पानी बँधेरो छ नि, हो त्यहाँ ठुलै साइड लिएर काम सुरु गरिरहेछन्।
होइन है बाबु, मैले कुरा बुझिनँ नि, कस्तो साइड हो र तिनको पानी पँधेरोमा?
किन कुरा बुझ्नु पर्यो र? फुरुक्क मसँग हिँड्नु न, सबै कुरा भने दुधको दुध पानीको पानी हुन्छ।
ल ल ल तपाईँहरू जानुहोस्, म त जान्न है कुरो बुझ्न त।
ल जान्नु, होइन होइन, तिमी त झन् जानै पर्छ।
ए भगवान्, मुन्छे चिनेर बोला भाउजू, मुन्छे।
कति बँधेर आएको थिएँ। ल हेर्नुहोस् भाउजू, दाइको चल्ती हेर्नु, देख्नुभयो? खुब मेरो बुढो त एकदम राम्रो छ, इमान्दार छ, दायाँ बायाँ केही गर्दैन भन्नुहुन्थ्यो नि, देख्नु भएन कति इमान्दार हुँदो रहेछ दाइ। दाइको साइड हेर्नु त राम्रोसँग, अब त चित्त बुझ्यो नि, देख्नु भयो नि आफ्नो आँखाले।
मेरो भाइलाई कहाँ छ घुराने भनेर भन्थ्यौ नि, देख्यौ कहाँ रहेछ घुराने, त्यस्तै मेरो भाइलाई आरोप लगाउने।
अनि मुन्छेलाई चाहिँ जे पाए त्यही भनेर हुन्छ।
नाटक यस्तो पो। खै बाबु ल्याउ त तिम्रो फोन एकचोटि, फोन हानौँ के भन्दो रहेछन्।
हो फोन हानेर बुझ्नुहोस् के भन्छन् दाइ कस्तो छन् भन्ने कुरा त त्यति बेला थाहा हुन्छ। त्यत्तिकै चाहिँ मुन्छेलाई चाहिँ आरोप लाउने।
बाबा कसको फोन आयो?
यही बेला पनि फोन आएर कसको हुन्थ्यो र हाप्रीको घरको।
नउठाउनु कि राखिदिनु।
एकचोटि ल उठाउन के भनिदिरहेछ। हेलो,
बुढा तिमी के गर्दैछौ?
म त यहाँ तिन तले घरमाथि मार्बल ओछ्याउँदैछु, साइडमा हो क्या साइडमा।
ए हो र बुढा, मार्बल त राम्रै ओछ्याउन लाग्यो होला, घर नआएको नि 3-4 दिन भयो, अनि घर कहिले आउँछौ त?
अँ बिजुला, यी मार्बल पनि गुलाबी कलरको छ, कति छिनेको आउँदो रहेछ अहिले फेरि मार्बल। ले कोका कोला साइजको मार्बल छ। अब 3-4 दिन भयो मार्बल ओछ्याएको ओछ्याइ गरेको, आज भरेसम्म ओछ्याएर भ्याइयो भने घर आउँछु म।
ए मार्बल ओछ्याउँदैछौ, पछाडि टाइल पनि छ, फेरि खसेर फुट्ला, फर्केर हेर त।
यो त 3 तले घर हो, यहाँ त टाइल्स हाल्ने होइन, सबै मार्बलै मार्बल ओछ्याउने हो। कहाँ छ र यहाँ टाइल?
पर्खे, तिमीलाई मैले जानेछु।